आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम समय रेखाको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कृष्ण थापा। स्थानीय तहहरूमा जनप्रतिनिधि निर्वाचित भएको 4 वर्ष पुरा भएको छ। जनप्रतिनिधिहरूले स्थानीय तहमा के गरिरहेका छन्, कसरी 4 वर्ष बिताए, अहिले आम नागरिकलाई यो प्रश्न लागिरहेको छ र यो प्रश्नको जवाब खोजिरहेका छन्। 4 वर्षमा वास्तवमा जनप्रतिनिधिहरूले के के काम गरे त, हामी यस विषयमा आज कुराकानी गर्छौँ। आज कैलालीको बर्दगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगौंरा थारूसँग स्थानीय तहमा निर्वाचित भइसकेपछिका 4 वर्ष कसरी उहाँले बिताउनुभयो, बर्दगोरिया गाउँपालिकाको विकास र समृद्धिको निम्ति उहाँले के के काम गर्नुभयो, यो लगायत यावत विषयमा कुराकानी गर्छौँ। अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ निर्वाचित भएको 4 वर्षभन्दा बढी भइसक्यो। 4 वर्षमा तपाईँ चाहिँ नि 4 वर्ष गर्दै गर्दाखेरि तपाईँ चुनावमा चाहिँ के एजेन्डा लिएर जानुभएको थियो?
मैले स्थानीय निर्वाचनमा यो गाउँपालिकाको हाम्रो नेपाली काङ्ग्रेसको एजेन्डा बाटो बनाउने, विद्यालय बनाउने, धार्मिक पर्यटन क्षेत्र बनाउने, सांस्कृतिक प्रोग्रामहरू गर्ने र चेतनामूलक कार्यक्रम जनतामा गर्ने, सिपमूलक विकासका नीतिहरू लागू गर्ने भन्ने किसिमका एजेन्डाहरू हामी चुनावको स्थानीय निर्वाचनमा जनताहरूको माझमा हामी गएको थियौँ।
तपाईँहरूले जुन घोषणापत्र बनाउनु भएको थियो, नेपाली कङ्ग्रेसबाट तपाईँ निर्वाचित हुनुहुन्छ, जुन नेपाली कङ्ग्रेसले घोषणापत्र बनाएको थियो स्थानीय तह निर्वाचनको समयमा, त्यो घोषणापत्र अनुसार तपाईँले काम गर्न सक्नु भएन भन्ने तपाईँलाई ठुलो आरोप छ नि, तपाईँकै पार्टीभित्रबाट आरोप छ तपाईँलाई।
मैले नेपाली काङ्ग्रेसको घोषणापत्र अनुसार एकदम पूर्ण रूपमा काम गरेको जस्तो लाग्छ र जहाँसम्म मैले जुन जनताको माझमा गएर टोल भेलामा र वारामा गएर जुन सभामा जुन मैले बोलेको थिएँ, म अहिलेसम्म यो 4 वर्षभित्रमा 80% काम यस गाउँपालिकामा गरेको जस्तो लाग्छ। जुन हामीले उहाँहरूले आश्वासन दिएका कुराहरू थियो त्यसलाई पूर्ण रूपमा हाम्रो काम यो 4 वर्षको दौरानको अन्तरालमा हामीले अब 80% काम चाहिँ पुरा हामी अहिलेसम्म गरेको छौँ।
जस्तो तपाईँले 80% काम पुरा भयो भन्दै गर्दाखेरि शिक्षामा परिवर्तन ल्याउनुको निम्ति चाहिँ के के गर्नुभयो त? यो क्षेत्रको शिक्षालाई अलिकति गुणस्तरीय बनाउनुको निम्ति के गर्नुभयो?
शिक्षा यस क्षेत्रमा शिक्षाको गुणस्तरीय बनाउने र सुधार गर्ने, आधारभूत शिक्षामा सुधार ल्याउने भन्ने किसिमको हामीले हाम्रो यस गाउँपालिकाले कार्यपालिकाको मिटिङबाट हामीले बजेट बनाउने बेला विद्यालयमा राम्रो पढाइ होस्, विद्यालयमा सुधार होस्, शैक्षिक गुणस्तर रहोस् भन्नेको निम्ति हामीले जुन स्थानीय जो 65-60 जना जो टिचरहरू छ ती टिचरहरूलाई हामीले गाउँपालिकाको जुन करारका टिचरहरू छन्, जुन एउटा विद्यालय व्यवस्थापन समितिले जुन टिचर चाहिँ उहाँहरूले राख्नु भएको थियो, उहाँहरू विद्यालय व्यवस्थापन समितिले हाल तलब दिन नसक्ने अवस्था रहेको विभिन्न विद्यालय, सम्पूर्ण विद्यालय यहाँ एउटा मात्र विद्यालय यस्तो छ कि जसमा 1 करोडभन्दा माथि रकम आफ्नो खातामा विद्यालय सञ्चालन गर्ने सञ्चय कोष राखेको छ, जसमध्ये विभिन्न जो 17वटा विद्यालय मध्येमा एउटा मात्रै पर्छ, जो यो 16वटा विद्यालय आफ्नो भवन बाहेक, बाउन्ड्री बाहेक खेल्ने मैदानसम्म नभएको, कुनै किसिमको आर्थिक अवस्था उहाँहरूको चाहिँ नभएको कारणले गर्दा हामीले यस गाउँपालिकाबाट त्यो टिचरहरूलाई उहाँहरूको व्यवस्थापनदेखि लिएर आर्थिक रूपमा उहाँहरूको जुन पारिश्रमिक जो गाउँपालिकाले व्यवस्था गरेको छ, किनभने शिक्षामा सुधार होस् भन्नको निम्ति लागि हामीले चाहिँ यो विद्यालयमा पठन पाठनको एकदमै सुधार होस्। तर दुर्भाग्य यो देशमा विश्वमा महामारी कोरोना भाइरसको कारणले गर्दा विद्यालय सञ्चालन गर्नुपर्नेमा बाधा अडचन गरेको छ। तत्काल भर्खर हामी फेरि विद्यालय सञ्चालन गर्ने, सामाजिक दूरी कायम गर्ने र आफ्नो सुरक्षा अपनाउने गरेर चाहिँ विद्यालय फेरि चाहिँ पुनः रूपमा सञ्चालन गर्ने जुन हामीले अस्तिको मिटिङबाट निर्णय गरेर विद्यालय सञ्चालन गरेको छौँ।
तर सामुदायिक विद्यालयहरूमा जुन खालको विद्यार्थीहरूबाट अतिरिक्त फी नउठाउनु पर्ने कुरा हो, तर यहाँ त फी उठाइरहेको आम सर्वसाधारणको गुनासो छ। यसलाई चाहिँ नि फी उठाउन नदिने गरी त्यो वातावरण तपाईँले क्रिएट किन नगरे?
हामीले अहिलेसम्म यी कुराहरू विद्यालय कहिले पनि हामीले तपाईँलाई फिस उठाउनुहोस् भनेको छैन, किनभने आधारभूत शिक्षा निःशुल्क हुनुपर्छ र कुनै पनि विद्यालयमा तपाईँहरू उहाँहरूसँग अभिभावकहरूसँग चाहिँ रकमहरू नलिनुहोस् हामी भनिरहेको अवस्था छ। र विद्यालयको उहाँहरूको एउटा पब्लिकको आफ्नो हाम्रो विद्यालय हो, यो विद्यालय भनेको हाम्रो हो, यो विद्यालय भनेको जनताको जसले जनताहरूको अभिभावकहरूबाट जुन विद्यालय सञ्चालन गराएको छ। पहिला पब्लिकले जति बेला विद्यालयलाई स्वीकृत गराउने बेलामा हामी यो विद्यालय हामी चलाउँछौँ, यो विद्यालय हाम्रो हो, यो आधारभूत विद्यालय हुनुपर्छ। नेपाल सरकारको नीति अनुरूपमा यो विद्यालय सञ्चालन गराउनको लागि हामी सजिलो तरिकाबाट हामी पब्लिकले चलाउँछु भन्दै दौरानको विषयमा हामीले उहाँहरूलाई अब पूर्ण रूपमा विद्यालय हामी चाहिँ निःशुल्क शिक्षा प्रदान गराउने जुन आधारभूत शिक्षासम्म हामीले लागू गर्नुपर्छ भन्ने किसिमको नीति अहिले हामी लिएको छौँ।
तपाईँ निर्वाचित हुनुभन्दा पहिला बर्दगोरिया गाउँपालिकाको अवस्था के थियो?
हामी निर्वाचित हुनुभन्दा अगाडि यो गाउँपालिकाको अवस्था एकदम गाविस पहिला कोटा र डोघरा गाविस थियो, दुइटैको चाहिँ एकदमै आर्थिक अवस्थामा बाटोघाटोका, पुल पुलेसाका र झुलङ्गिया पुलका कुराहरूमा यी सबै कुराहरूको एकदमै अभाव थियो। तर हामी निर्वाचन भइसकेपछि बाटोको पनि सुविधा भयो। जुन क्षेत्रमा एउटा बरटगोरिया एउटा माघी लाहान माघी स्नानको रूपमा चाहिँ एउटा माघी मेला लाग्थ्यो, त्यसले एउटा धामको रूपमा एकदमै हामीले त्यसलाई 25 लाखको लगतमा त्यसको डिपिआर तयार पारेर डिपिआरको आधारमा बनाउने जुन हाल भर्खरै हामीसँग पर्यटन बोर्डबाट अहिले भर्खरै 3.5 करोड रुपियाँ हालेको छ र हामीले पनि त्यसमा 1.5 करोड रुपियाँ ठाउँ गएर टेन्डर निकाल्दैछौँ। हामीले आफू जब निर्वाचित भइसकेपछि हामी विभिन्न क्षेत्रमा आवत जावत सहज होस् को वातावरणको जुन नयाँ बाटाहरू पुराना बाटोहरू पिच गर्दै जाने र नयाँ बाटाहरूले ग्राभल हाल्दै जाने किसिमको बाटोको निर्माणहरू, सम्पूर्ण विद्यालयमा घेरा पर्खालहरू, विद्यालयका भवनहरू, यी खानेपानीका ओभर टङ्की निर्माणहरू हाम्रो मलाई लाग्छ अहिले हामी 3 ठाउँमा ओभर टङ्की निर्माण गर्ने हाम्रो टेन्डर निकालेको छ। अहिले 5 र 6 जोड्ने हाम्रो खानेपानी 6 नम्बरमा हामीले बनाइरहेको छु। वार्ड नम्बर 4 मा हामी बोरिङ हालिसकेको छौँ, घेर पर्खाल हालिसकेको छौँ। अब ओभर ट्याङ्की निर्माण गर्नुपर्छ। झन्डै हाम्रो वार्ड नम्बर 3 मा ओभर ट्याङ्की निर्माण भइरहेको पूर्ण रूपमा भइरहेको छ र हामीले पाइप जडान पहिलो वर्ष हामीले पाइप घर घरमा पाइप जडान गरेर चाहिँ कार्यक्रम हामीले अगाडि बढाइसकेको छौँ। र भर्खरै हिजो हामीले झुलेङ्गा पुलको वार्ड नम्बर 6 हाम्रो वार्ड नम्बर 6 जो सुँगुरखाल गाउँ र उतातिर घोडाघोरी नगरपालिकालाई जोड्ने चौरट्टी बाटोमा चाहिँ झुलेङ्गे पुल र उतातिर हाम्रो एउटा ठुलो एउटा धार्मिक सांस्कृतिक मन्दिर रहेको छ। त्यो मन्दिरलाई पनि त्यसले आवत जावत पूजा गर्ने मान्छेलाई सहज होस् भन्ने किसिमको त्यो बाटो एकदमै एक अर्का गाउँपालिकामा जाने आवत जावत सजिलो रहोस्, जनतालाई सुविधा पाओस्। झन्डै त्यसमा दुईजनाको ज्यान त्यसमा गुमाएको छ र त्यसलाई अब चाहिँ मान्छेको ज्यान चाहिँ नगुमोस्, त्यो पुल चाहिँ छिटोभन्दा छिटो तयार होस्। र फेरि अर्को कुरो हामीले 4 र 3 जोड्ने बाटो तपाईँको जुन ठाउँमा जो एउटा पूर्वतिर कुइरा, पश्चिमतिर काँडा र बिचको उतातिर भिजुओ रहेको त्यो एउटा समुद्रको टापु जस्तो रहेको वार्ड नम्बर 3 मा त्यो बस्ती छ। त्यो बस्तीलाई आवत जावतलाई सजिलो परोस् भनेर हामीले उहाँहरूले त्यो बाढी आएको बेला, बर्खा आम भएको बेलामा उहाँ त्यो झुलुङ्गे पुल क्रस गरेर उहाँहरूले बजार आउन अनि औषधि गर्न त्यो पुलबाट आउन सकुन् भन्ने किसिमको हामीले हिजो भर्खरै सम्झौता गऱ्यौँ। र अर्को कुरा हामीले त्यो पुललाई अब तत्काल रूपमा टेन्डर निकालेर अब त्यो सम्झौता गरेर अब काम मात्रै अगाडि बढाउनु छ, ठेकेदार छिटोभन्दा छिटो बना भन्ने तगारा हामी गर्दैछौँ। र हामी निर्वाचित भइसकेपछि मलाई लाग्छ हामीले विभिन्न काममा खटेको थियौँ। कोरोनाको बेला 12 बजे रातमा हामीले 2 बजे रातिसम्म मोटरसाइकलमा आफै एकदमै आफै खटेर विभिन्न कोही इन्डियाबाट आउने, कोही नेपालबाट आउने मान्छे, विभिन्न कोही पूर्व ठाउँमा कुनै भट्टामा इँटा पार्न जाने मान्छे, कुनै या सुदूरपश्चिमबाट महेन्द्रनगरबाट इँटा पार्ने मान्छे, उहाँहरूको व्यवस्थापन गर्ने काम चाहिँ हामीले एकदमै सहज तरिकाबाट, सहज ढङ्गबाट चाहिँ यस गाउँपालिकाले व्यवस्थित तरिकाबाट गरेको थियो।
तपाईँले यो कुरा गर्दै गर्दाखेरि जो 3 नम्बरलाई जोड्ने जुन यो नदीमा वर्षौंदेखि पुल बन्न नसकेर बर्सातको समयमा आउन जान निकै कठिन भइरहेको थियो, अब त्यहाँको पुल बन्ने भयो होइन?
अब यो हामीले यो सङ्घीय सरकारबाट हामीले माग गर्ने हो र पटक पटक यो सिटी लोकमार्गका पहिचान भन्ने कुरा जहिले यो राष्ट्रिय गौरवको योजना हो। राष्ट्रिय गौरवको योजनालाई हामीले अब तत्काल रूपमा निर्णय गरेर म आफै पनि अब काठमाडौँ गएर यसको डेलिगेसनको रूपमा प्रधानमन्त्रीलाई गरेर यो कुराहरूको म अनुरोध गर्ने नै छु।
भनेपछि त्यो बन्ने अब चरणमा तपाईँ चाहिँ लाग्नुहुन्छ, बनाउने चरणमा, बनाउनेतिर।
बनाउने मेरो एकदम एकदम पहल रहनेछ।
सो अब शिक्षातिर पनि काम भयो भन्नुभयो, अब पुल पुलेसाहरू पनि बन्ने भयो। स्वास्थ्य अवस्था जनताले सहज रूपमा स्वास्थ्य उपचार पाउनुको निम्ति चाहिँ पालिकाले के गर्यो?
यस गाउँपालिकाले हामीसँग दुईटा स्वास्थ्य चौकी थियो। अहिले हामी कोरोना हस्पिटल अहिले 25वटा बेड राखेर हामी व्यवस्थापन गरेको थियो। अब हामी अहिले आधारभूत ठुलो हस्पिटल 1500को हस्पिटल अब यो दसैँपछि हामीले सञ्चालन गर्ने नै छौँ। र हामी अहिले हाल सम्पूर्ण वडा हामीसँग 6वटा वडा छ, 6वटै वडामा हामीले स्वास्थ्य चौकी भवन निर्माण गरिसकेको छौँ। र हामीले सेवा पनि हामी 3 नम्बर, 2 नम्बर, 5 नम्बरमा हामीले अहिले 6 नम्बर र 1 नम्बर पुरानो रहेको छ र 4 नम्बरमा हाम्रो भवन बनाइसकेको छ। त्यहाँ एउटा हाम्रो त्यहाँ दिशा गर्ने, पिसाब गर्ने चर्पीको भवन बनाउन नसकेको अवस्था रहेको कारणले गर्दा अनि बाटो त्यहाँ अलि बिचमा पऱ्यो, बाटो नभएको कारणले गर्दा त्यहाँ हामी सञ्चालन गरेको छौँ। हाल अब दसैँ भित्रै हामीले अब 2-4 दिनपछि हामी एउटा डब्लु युवा क्लबको भवन छ र त्यहाँ हामी खोप केन्द्र छ, त्यो खोप केन्द्रमा खड्याएर हामीले 4 नम्बरको पब्लिकले त्यही सेवा दिने चाहिँ प्रयत्न चाहिँ गरेको छौँ।
जो काँडा नदीले वर्षेनी कटान गर्छ, डुबान गर्छ, अब त्यसको रोकथामको निम्ति केही दीर्घकालीन प्रयासहरू भएछ?
यो हामी काँडा नदी र यो सुक्ती काँडा यसको हामीले डिपिआर तयार गर्ने एउटा हामीसँग यो पथरैया, यो रानी जमरा जुन कुरेरिया सिँचाइ योजना कम्पनीले उहाँसँग हामीले हाम्रो पूर्ण रूपमा हाम्रो सिमाना हाम्रो कार्यक्षेत्रभित्र उहाँले सर्वे गराइसकेको छौँ। सर्वे गराइसकेपछि उहाँले डिपिआर गएर त्यो चाहिँ तत्काल म गर्छु भनिसक्नु भएको छ। पथरै नदीलाई चाहिँ हामीले डिपिआर गएर र काम गराउने 1 करोडको बजेट चाहिँ त्यो पनि अहिले चाहिँ भइसकेको छ।
तपाईँ जनताको बिचमा त लगातार गइरहनु भएको छ, मोटरसाइकलमा आफै पनि गाडी चढ्नुभन्दा मोटरसाइकलमै छिटो सरितो हुन्छ भनेर जानुभएको छ, तर सर्वसाधारण जनताहरूले चाहिँ के भन्छन् तपाईँले भेट गर्दाखेरि?
मैले चाहिँ तपाईँ मोटरसाइकलमा किन आउनुहुन्छ, जीप ल्याउनु भएन भन्नुहुन्छ। मैले जनताको नेता हुँ, मलाई मोटरसाइकल चाहिँदैन। तपाईँ मौकाबाट पनि तपाईँको काम गर्छु, झ्यालबाट पनि काम गर्छु, तपाईँको ढोकाबाट आएर पनि काम गर्छु, तपाईँ खेतमा आउनुहुन्छ भने तपाईँको काम गर्छु, बाटोमा आउनुहुन्छ भन्छ तपाईँको काम गर्छु। त्यसैले मलाई मोटरसाइकलमा अलि सजिलो पर्छ, गाडी रोक्न अलि मलाई अप्ठ्यारो महसुस छ। त्यसैले जति बेला कुन ठाउँमा कुन टोलमा कसरी जानुपर्छ, गाडी त्यहाँ जान सक्दैन। मोटरसाइकल भयो भने हरेक टोल टोलमा हरेक घरमा चाहिँ मोटरसाइकल सरासर सरसर रूपमा चाहिँ पुग्न सकिन्छ। त्यसले मलाई अलिक छिटो छरिटो हुन्छ, त्यही भएर म मोटरसाइकल चढ्छु।
अब जनताको बिचमा काम गर्दै गर्दाखेरि कस्तो अनुभूति हुन्छ? किनभने तपाईँ लामो समयदेखि अब समाजसेवामै हुनुहुन्छ, तपाईँको पृष्ठभूमि नै समाजसेवा नै छ। अब यो काम गर्दाखेरि कस्तो हुँदो रहेछ दुःख कष्ट, तपाईँको चाहिने जनताबाट एउटा खालको विभिन्न खालका गालीहरू पाउने कुरा, तालीहरू पाउने कुरा, यो कस्तो हुँदो रहेछ दाजु?
यो एकदमै राम्रो कुरो हो। किन भन्दा जनप्रतिनिधि नभन्ने अब कसलाई भन्ने, जसको छोराले आफ्नो बाबुलाई नभने, आमालाई नभने अनि कसलाई भन्ने? बाबुको अगाडि रुनुपर्छ, बाबुलाई भन्नुपर्छ। आफूसँग नभएको चिज हरेक कुराहरू, व्यवस्थापनका कुराहरू आफ्ना आमा र बुवालाई, अभिभावकलाई चाहिँ बच्चाले भन्नुपर्छ। त्यस्तै हामी एउटा जिम्मेवारी भइसकेपछि, हामी पब्लिकको नेता भइसकेपछि, जनतालाई नेता बनाइसकेपछि भन्ने हामीलाई नै हो। त्यो दुःख मान्ने कुरो छैन। किन भनेपछि मैले धेरै लामो यो इतिहास राजनीतिमा बिताएको छु। मैले 36 सालको निर्दल र बहुदलको आन्दोलनमा मैले बहुदलको निलो झन्डा बोकेर आन्दोलनमा विद्यार्थी जीवनमा मैले गरेको थिएँ। 46 सालको जनआन्दोलनको जुन प्राप्ति जुन देशमा पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भयो, त्यति बेला विभिन्न पार्टीहरू त्यति बेला दलीय राजनीति खोल्यो र त्यसपछि मैले नेपाली काङ्ग्रेसको 48मा मैले कृष्ण प्रसाद भट्टराईबाट मैले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य लिएँ र विभिन्न सङ्घ संस्थामा मैले आबद्ध भएर पनि काम गरेँ। रेड क्रसमा काम गरेँ, बेसमा काम गरेँ, IS नेपालमा काम गरेँ, यस्ता धेरै थुप्रै एनजिओहरू जीएनमा काम गरेँ। त्यसैले विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष मैले धेरै लामो 22 वर्ष मैले विद्यालय व्यवस्थापन जनता नेवाबीको विद्यालयको व्यवस्थापनको अध्यक्ष भएर काम गरेँ। मैले निर्विरोध भएँ। मैले जब विद्यालय व्यवस्थापन समिति छोडिसकेपछि मैले तुरुन्तै चाहिँ यस स्थानीय निर्वाचनको मलाई नेपाली काङ्ग्रेसले विश्वास गरेर त्यो मैले चुनाव पनि पब्लिकले मलाई जितायो र मैले पब्लिकको काम गर्नेछौँ भनेर मैले बाचाका साथ जुन किसिमले जनताहरूले सहज तरिकाबाट तपाईँहरूलाई सेवा सुविधाहरूमा उपलब्ध गराउँछु, म आफै उपलब्ध हुन्छु भन्ने किसिमको मैले बाचा जुन गरेको थिएँ त्यो म सक्रिय रूपमा मैले त्यो भूमिका निर्वाह गरिरहेको अवस्था छ। र जनताहरूमा कुनै किसिमको मलाई लाग्छ त्यस्तो अप्ठ्याराहरू समस्याहरू उहाँहरूको पर्ने बेलामा मैले उहाँहरू जहिले पनि स्थानीय सरकार उहाँहरूको साथमा छ। जति बेला 1 बजीदेखि दिउँसोको 10 बजे 12 बजे जहिले पनि मलाई म आफ्नो पिएन नराखेर पनि मोबाइल उठाउने मैले आफै मोबाइल कल गर्छु र साँझतिर उठाउन नसकेपछि कहिलेकाहीँ मिटिङमा हुन्छु, यताउति काममा अनुगमनमा जति बेला थाहा नपाएपछि पछि म साँझतिर सबैलाई बेक कल गरेर सबैको समस्याहरू बुझ्ने काम चाहिँ प्रयत्न गरेको छु।
जस्तो जनताले तपाईँलाई जुन खालको अपेक्षा गरेर जिताएको थिए त्यो तपाईँले अपेक्षा अनुसार काम गरेको छु भन्नुभयो, तर कहिलेकाहीँ यस्तो लाग्छ कि म यो राजनीतिमा नआएर कुनै व्यवसाय गरे भए मलाई अझ सहज हुन्थ्यो, राति सुत्दाखेरि पनि आनन्द हुन्थ्यो, किनभने फोनहरू आइरहेको छ, यहाँ डुबानमा पर्या भनेको छ, यहाँ कोरोनाले तहस नहस गर्यो भनेको छ, फलानुले यहाँ चाहियो भनेको छ, तपाईँले मेरो ठाउँमा दिनु भएन, विद्यालयको भवन दिनु भएन भन्ला, कसैले कसैले मेरो ठाउँमा स्वास्थ्य चौकी बनाइदिनुहोस् भन्ला, कसैले विभिन्न खालका अन्य कुराहरू माग गर्ला। यसले कहिलेकाहीँ यसो निकै तनाव चाहिँ नै हुने, म बरु राजनीतिभन्दा त बरु व्यावसायिक जीवन ठिक थियो, बरु अन्य सङ्घ संस्थामा ठिक थियो भन्ने त्यस्तो खालको केही निराशा त लाग्छ?
मलाई त्यस्तो कुनै निराशा छैन, किनभने मैले जनताको सेवा गर्न पाउनुपर्छ। मेरो इच्छा समाजसेवी गर्ने इच्छा थियो, त्यही भएर मैले राजनीतिमा लागेको हो। म त्यस व्यापार गरेको भए मैले दोकान, कपडाको दोकान पनि चलाएँ। कपडाको दोकान चलाउने छोराहरूलाई बसाएर म राजनीतिक समस्याहरू कुनै पनि थाना चौकी मान्छेको समस्याको तत्कालमा पर्दाखेरि मैले आफ्नो दोकान छोडेर पनि जनताको समस्या बुझेर मैले काम गरेँ। त्यस कारणले मैले यो चुनावभन्दा आगामी मैले लगभग 500 बोरिङ मैले यो क्षेत्रमा यहाँदेखि तपाईँको बाघमारा, बचैला, चैनपुर विभिन्न त्यतातिर विभिन्न टोल छ र तपाईँको यता गप्का गुलरादेखि लिएर यताको तपाईँको हाम्रो ढोखराको र कोता र खमरिया प्रतापको क्षेत्रमा पनि मैले बोरिङ म आफै चाहिँ निर्माण त्यति बेला नै जब धनगढी एउटा सिँचाइ योजना थियो, त्यो सिँचाइ योजनाबाट बोरिङ ल्याएर म प्रत्येक पब्लिकको घरमा एउटा गाउँमा 25वटा, 30वटा, 40वटा, 200वटा बोरिङ मैले त्यति बेलामा जलान गराएको। त्यसको परिणाम यसपालि मैले चुनावमा उठेपछि त्यसको मैले काम गरेको फल जनताहरूले पब्लिकले चाहिँ मलाई गाउँपालिका प्रथम गाउँपालिका अध्यक्ष उहाँहरूले बनाउनु, उहाँले काम गर्नुहुन्छ, उहाँ पक्कै पनि काम गर्न सक्नुहुन्छ। उहाँहरूले विश्वास जनताको मैले मन जितेँ, मैले चुनाव जितेँ। जितिसकेपछि म अझ पनि जनतालाई पूर्ण रूपमा विश्वास दिलाउन काम गर्न चाहन्छु।
अध्यक्षज्यू, जस्तो चुनाव जित्नुको निम्ति पैसा खर्च गर्नुपर्ने रहेछ कि जनताको मन जित्नुपर्ने रहेछ?
चुनाव जित्नलाई विचार जित्नुपर्छ, पैसा खर्च गर्नु हुँदैन। मैले खर्च नगरेर मैले चुनाव जितेको, मसँग रुपियाँ थिएन।
पैसा खर्च गरेर मात्र जितिँदैन हो। तपाईँ आज खुलासा गरिदिनुहोस्, तपाईँले कति पैसा खर्च गर्नुभएको थियो स्थानीय तहको चुनावमा?
मैले स्थानीय निर्वाचनमा आफ्नो एउटा गाडी एकजना साथीको मैले डिजल हालेँ र उहाँको गाडीले मैले 1 लाखमा बुकिङ गरेको थिएँ। एक महिनाको टोटल खर्च तेल डिजल लगायतको मैले 5 लाख रुपियाँ चुनावमा मेरो खर्च भयो।
5 लाखमा तपाईँले गाउँपालिका चुनाव जित्नुभयो,
5 लाखमा एक गाउँपालिका चुनाव जितेँ।
तर यहाँ लाखौँ खर्च गरेर पनि केही मान्छेले चुनाव जितेनन्।
त्यो त उहाँहरूको एउटा पब्लिकमा लगानी थिएन होला, उहाँहरूको आफ्नो व्यावसायिक जीवन थियो होला, उहाँहरूको एउटा उहाँहरू व्यापारिक नेता भएको हुन सक्छ होला। त्यसैले मैले पब्लिकको नेता थिएँ र पब्लिकको जहिले पनि विचार बुझ्ने, पब्लिकसँग बस्ने, साना ठुला मझौला जे जस्तो मान्छेसँग सानोसँग सानो हुने, ठुलो मान्छेसँग ठुलो हुने, जस्तोसँग उस्तै मैले त्यसरी चाहिँ व्यवहार गरेँ, मैले चुनाव जितेँ।
तपाईँ नेपाली कङ्ग्रेसबाट टिकट लिनुभयो, नेपाली कङ्ग्रेसको शुभेच्छक हो, कार्यकर्ता हो। नेपाली कङ्ग्रेसको कुन कमिटीमा काम गर्नुहुन्छ तपाईँहरूले?
म अहिले पार्टी सभापति थिएँ तर पार्टी सभापति मैले जब निर्वाचन भइसकेपछि भर्खर बर्दागोरियाको पार्टी सभापति थिएँ, मैले कोटाको थिएँ, यताको हाम्रो गणेश साईजी थिए, तर दुईटा सभापति हुँदै गरेर भर्खरै हामीले 6 महिना हुँदैछ एउटै सभापति बनाउनु पर्छ भन्ने केन्द्रको जो निर्देशन आयो त्यो निर्देशन अनुसारमा म गाउँपालिका चलाउनु छु भाइ, अब पार्टी तपाईँ चलाउनु भनेर मैले उहाँलाई दिएको हो।
बर्दगोरियाको पार्टी सभापति। अब तपाईँहरूको महाधिवेशन पनि लागिरहेको छ, 14 महाधिवेशन हुँदैछ नेपाली कङ्ग्रेसको। तपाईँहरूको के छ, कस्तो तयारी छ? तपाईँ अब महाधिवेशनमा होमिने, कुन पदमा लड्ने, पहिला तपाईँहरूको वडाबाटै आउनुपर्ने हुन्छ, प्रतिनिधि जित्नुपर्ने हुन्छ, के छ तपाईँको चाहना, के तयारी गर्नुभएको छ?
हामी पहिला वाराबाट आउनुपर्छ, वाराबाट क्षेत्रीय प्रतिनिधि म आउँछु, त्यसपछि म महाधिवेशन प्रतिनिधि लड्ने मेरो इच्छा छ। त्यसपछि अब महाधिवेशन जितिसकेपछि त्यसपछि अब केन्द्रको तयारी म चाहिँ पार्टीमा म आफ्नो कोटाबाट पनि जाने प्रयास चाहिँ गर्नेछु।
भनेपछि यो पटक महाधिवेशन प्रतिनिधि भएर जाने तयारी छ होइन?
हजुर,
भनेको केन्द्रीय राजनीतिमा पनि अब बलिराम डगौंरा थारु लाग्नुहुन्छ।
म केन्द्रको राजनीतिमा लाग्छु, किनभने मैले अपाङ्ग कोटाबाट चुनाव लड्ने हो।
अब तपाईँ केन्द्रको राजनीति गर्ने मान्छे भनेपछि त अब त पार्टीको पनि अब यो स्थानीय तहको चुनावमा पनि लाग्ने कि अथवा प्रदेशमा लाग्ने कि सङ्घमा लाग्ने, के गर्ने, तपाईँको के छ इच्छा?
मैले सङ्घमा लाग्ने र मैले नेपाली काङ्ग्रेसको विधान अनुसार त्यसमा टेकेर मात्रै मैले अगाडि बढ्ने, समापट्टि ढङ्गबाट चुनाव नलडिकन कोटाभित्र जो नेपाली काङ्ग्रेसको जो कोटा छ त्यो कोटामा मेरो कोटा खाली हुन्छ, जहाँसँग मैले नेताहरू समन्वय गरेर जसरी भए पनि मैले केन्द्रको राजनीतिको पहुँच बढाउने मेरो इच्छा छ।
अनि अब जो तपाईँ पहिलो बर्दगोरिया गाउँपालिकाको पहिलो अध्यक्ष पनि बन्नुभयो, अब फेरि गाउँपालिकामा तपाईँको इच्छा हो कि अथवा होइन पार्टीको राजनीति मात्रै गर्छु, जनप्रतिनिधि हुँदिन भन्ने हो के हो खासमा?
मेरो विचार अहिले फेरि गाउँपालिका अध्यक्ष हुने, मैले गर्ने र यहाँ जबसम्म यस गाउँपालिकाको यो टेक्चरलाई एकदम सहज तरिकाबाट सहज ढङ्ग बनाएर यहाँको जे जति जो संरचना अधुराहरू जो छ त्यसलाई पूर्ण रूपमा फेरि पुरा गरेर यहाँको राजनीतिक बेस तयार पारेर मात्रै म अगाडि अर्को
भनेको तपाईँको जुन बाँकी काम छन्, जुन बाँकी सपनाहरू छन् गाउँपालिकालाई एउटा उन्नत खालको गाउँपालिका बनाउने, नमुना गाउँपालिका बनाउने, त्यो पुरा गर्नुको निम्ति तपाईँ फेरि पनि गाउँपालिका अध्यक्षको तयारीमा हुनुहुन्छ होइन?
म फेरि पनि गाउँपालिका पूर्ण रूपमा तयारी छ मेरो। म फेरि निर्वाचन गाउँपालिकाको अध्यक्षमा लड्ने हो।
पार्टीले टिकट दिन्छ,
पार्टीले टिकट मलाई विश्वास गरेर त्यस्तो अवस्थामा पार्टी मलाई टिकट दियो। जति बेला हामीले एकदमै नेपाली काङ्ग्रेसको भागाभाग थियो, जहाँ नेपाली काङ्ग्रेस खोज्ने गाह्रो थियो, जसमा कार्यकर्ता बनाउने गाह्रो भएको अवस्थामा नेपाली काङ्ग्रेस विश्वास गरेर फलाना व्यक्तिलाई टिकट दिए मात्रै चुनाव जित्छ। तपाईँको सुदूरपश्चिम र पूर्वाञ्चलदेखि महेन्द्र राजमार्गमा अहिलेसम्म काङ्ग्रेसको कुनै गाउँपालिका चुनाव जित्न बरटगुरिया बाहेक काङ्ग्रेस चुनाव जितेको छ। त्यसले मैले त्यस अर्थमा विश्वास गरेको छु। फेरि मैले बलिराम चौधरीलाई टिकट पक्कै पनि दिन्छ भन्ने मैले हिजोको साथ मलाई विश्वास छ, पार्टीले पक्कै पनि फेरि टिकट दिन्छ।
टिकट दियो भने जनताको बिचमा काम गरिरहनु भएको छ, जित्छु भन्ने आशा पनि छ होइन?
मेरो एकदमै फुल आश छ, म पक्कै पनि चुनाव जित्छु।
अब कार्यक्रमको करिब करिब अन्त्यमा छौँ।
तपाईँले 4 वर्षमा जनताको बिचमा मैले करिब करिब 80% जति काम त गरेँ भन्नुभयो, सबै 80% मान्छेहरू खुसी छन् जनताहरू भन्नुभयो। तर चुनावको समयमा तपाईँहरूले एउटा चाहिँ नि जो अव्यवस्थित बसोबास छ, जो चाहिँ नि यहाँको सुकुम्बासीहरू छन्, जो भूमिहीनहरू छन्, उनीहरूलाई लाल पूर्जा दिने त्यो कुरा पनि ल्याउनु भएको थियो होइन? तर तपाईँकै सरकारले लाल पूर्जा दिने बाटो बन्द गराइदियो, जनताहरूले तपाईँहरूलाई कसरी जिताउलान् फेरि?
यो कस्तो छ भने राज्यको समस्या हो, यो अधिराज्यको समस्या हो। त्यो राजनीतिक उथल पुथल चालको कारणले गर्दा त्यो हामी अहिले पनि त्यो लाल पूजा दिने हामी प्लानिङमा छौँ।
तपाईँहरूलाई समस्या त पर्ला नि।
यो किनभने समिति विघटन हुन सक्छ, कार्य उसको चाहिँ विघटन हुन सक्दैन। त्यसैले त्यो काम चाहिँ कर्मचारीले गर्छ। अझ पनि हामी
तपाईँहरूको पालिकामा काम भइरहेको छ अहिले पनि?
हाम्रो पालिकामा अहिले हामीले कम्प्युटरमा उहाँहरूको जुन सङ्कलन डाटा सङ्कलन गरेको जुन हामी भरेको छु त्यो कम्प्युटरमा डाटा चाहिँ हामी अहिले चाहिँ लगत लिइरहेको छु।
भनेपछि कर्मचारीहरूबाट काम भइरहेछ, माथिबाट त यसलाई काम नगर्न भन्ने त्यस्तो खालको केही निर्देशन छैन होइन?
त्यस्तो केही छैन।
कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ आम दर्शकहरूलाई, तपाईँको मतदातालाई, तपाईँको भोटरलाई, तपाईँका शुभेच्छुक, तपाईँका जनताहरूलाई के भन्नुहुन्छ?
मैले यस बर्दगोरिया गाउँपालिकाको आम पब्लिकलाई, आम नेपालीलाई र सर्वप्रथम मलाई स्थानीय निर्वाचनमा पहिलो गाउँपालिका अध्यक्ष बनाएकोमा सम्पूर्ण पब्लिकलाई मैले मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिँदै र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आम पब्लिकको चाहिँ दुर्गा माताले उहाँहरूको सबैको कामनालाई पुरा गरोस्। म त्यो कामना हर पब्लिकको घर घरमा लक्ष्मीको वास रहोस् त्यो भन्न मैले आम नेपालीलाई, आम पब्लिकलाई, यो बर्दगोरिया गाउँपालिका सम्पूर्ण जनतालाई त्यसको चाहिँ म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कैलालीको बर्दगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगौंरा थारूसँग समयरेखामा जनप्रतिनिधिका 4 वर्षहरू कसरी बिते र बर्दगोरिया गाउँपालिकामा के के भयो र उहाँको भावी लक्ष्य के छ भन्ने विषयमा कुराकानी गर्यौं। कार्यक्रम समय रेखाको आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। क्यामेरामा साथ दिने मदनजीलाई धेरै धेरै धन्यवाद दिँदै कृष्ण थापा बिदा हुन्छु। नमस्कार।